म नेपाललाई माया गर्छु। नेपाली उत्पादनको सम्मान र प्रयोग गरी देशको अर्थतन्त्र बलियो बनाउन मद्दत पुर्याउँछु। चोरी निकासी पैठारी गर्नु गैर कानुनी कार्य हो। त्यसैले भन्सार ऐन नियमको पालना गर्दै तपाई हामीले इमान्दारीपूर्वक तिरेको करले देशको विकासमा अमूल्य योगदान पुग्नेछ। अवैध बाटो छोडौँ, सही बाटो अपनाऊ। भन्सारको कर्तव्य समाजको संरक्षण, वैध व्यापार। पार गर्ने सवारी साधनमा यात्रुहरू ओसार पसार गर्दा यात्रुहरूको परिचय अनिवार्य लिनुहोला। यात्रुहरू ओसार पसार गर्दा कुनै यात्रुको शङ्कास्पद गतिविधि भएमा तत्कालै यस भन्सार कार्यालयका कर्मचारीलाई खबर गर्नुहोला। हामी सबैको सहयोगले नै हामी हाम्रो पुस्ताको भविष्य निर्माण गर्न सक्छौँ। कुनै पनि सामान अन्तर्राष्ट्रिय बजारमा खरिद गरी ल्याउने लैजाने आफ्नै प्रक्रियाहरू छन्। के तपाईँले ती प्रक्रियाहरू अवलम्बन गर्नु भएको छ त? के तपाईँले किनेका खाद्य पदार्थहरू गुणस्तरीय छन्? प्रयोगशाला परीक्षण भएर खान योग्य छन् त? फसिएला है, समयमा नै विचार गरौँ, स्वस्थ रहौँ। मुलुकभित्रै खरिद गरौँ, अर्थतन्त्र बलियो बनाऊ। म नेपाललाई माया गर्छु। नेपाली उत्पादनको सम्मान र प्रयोग गरी देशको अर्थतन्त्र बलियो बनाउन मद्दत पुर्याउँछु। चोरी निकासी पैठारी गर्नु गैर कानुनी कार्य हो। त्यसैले भन्सार ऐन नियमको पालना गर्दै तपाई हामीले इमान्दारीपूर्वक तिरेको करले देशको विकासमा अमूल्य योगदान पुग्नेछ। अवैध बाटो छोडौँ, सही बाटो अपनाऊ। भन्सारको कर्तव्य समाजको संरक्षण, वैध व्यापारको सम्वर्धन। मेरो सानो योगदान, देशको ठुलो निर्माण। सीमा पार गर्ने सवारी साधनमा यात्रुहरू ओसार पसार गर्दा यात्रुहरूको परिचय अनिवार्य लिनुहोला। यात्रुहरू ओसार पसार गर्दा कुनै यात्रुको शङ्कास्पद गतिविधि भएमा तत्कालै यस भन्सार कार्यालयका कर्मचारीलाई खबर गर्नुहोला। हामी सबैको सहयोगले नै हामी हाम्रो पुस्ताको भविष्य निर्माण गर्न सक्छौँ। कुनै पनि सामान अन्तर्राष्ट्रिय बजारमा खरिद गरी ल्याउने लैजाने आफ्नै प्रक्रियाहरू छन्। के तपाईँले ती प्रक्रियाहरू अवलम्बन गर्नु भएको छ त? के तपाईँले किनेका खाद्य पदार्थहरू गुणस्तरीय छन्? प्रयोगशाला परीक्षण भएर खान योग्य छन् त? फसिएला है, समयमा नै विचार गरौँ, स्वस्थ रहौँ। मुलुकभित्रै खरिद गरौँ, अर्थतन्त्र बलियो बनाऊ। म नेपाललाई माया गर्छु। नेपाली उत्पादनको सम्मान र प्रयोग गरी देशको अर्थतन्त्र बलियो बनाउन मद्दत पुर्याउँछु। चोरी निकासी पैठारी गर्नु गैर कानुनी कार्य हो। त्यसैले भन्सार ऐन नियमको पालना गर्दै तपाई हामीले इमान्दारीपूर्वक तिरेको करले देशको विकासमा अमूल्य योगदान पुग्नेछ। अवैध बाटो छोडौँ, सही बाटो अपनाऊ। भन्सारको कर्तव्य समाजको संरक्षण, वैध व्यापारको सम्वर्धन। मेरो सानो योगदान, देशको ठुलो निर्माण। सीमा पार गर्ने सवारी साधनमा यात्रुहरू ओसार पसार गर्दा यात्रुहरूको परिचय।